2054-55 सालतिर 1 लाख बजेटबाट सुरु भएको भुस्टुङ रुद्रबेडी सडक अन्तर्गत लसर्घा–रुद्रबेणी सडक खण्डको कालोपत्रे करिब करिब सकिएको छ। साबिक आलमदेवी गाविसको 1 लाख रुपियाँ बजेटबाट भुस्टुङदेखि कच्ची बाटो खन्ने काम सुरु भएको थियो। त्यस समयका गाविस अध्यक्ष नरबहादुर राणाका अनुसार सीमित स्रोत हुँदाहुँदै पनि स्थानीयको साथ र निरन्तर प्रयासले सडक निर्माणको यात्रा अगाडि बढाइएको हो। 2062 सालमा स्थानीय बासिन्दाको श्रमदानले सडक निर्माणले थप गति लियो भने 2074मा लौजाको पहिरो हटाइएपछि यस सडकमा नियमित सवारी साधन सञ्चालन सम्भव भयो। कठिन भूगोल र चुनौतीपूर्ण अवस्थाबीच पनि वर्षौंको सङ्घर्षले सडकलाई आजको अवस्थामा ल्याइ पुर्याइएको हो। पछिल्ला 3 वर्षमा सङ्घीय सरकारले यस सडकलाई बहुवर्षीय योजनामा समेटेपछि विकासले तीव्र गति लिएको छ। यस अवधिमा पटक पटक गरी करिब 12 करोड रुपियाँ निकासा भई लसर्घा–रुद्रबेणी सडकमा कालोपत्रे कार्य लगभग सम्पन्न भइसकेको छ। बाँकी काम सम्पन्न गर्न गत वर्ष थप 3 करोड रुपियाँ विनियोजन भइसकेको छ र त्यसका लागि टेन्डर प्रक्रिया पनि अगाडि बढिसकेको छ। 2056 पछि तत्कालीन सांसदहरूको पहलमा विनियोजन भएको बजेट र स्थानीयको सहयोगसँगै यो योजना अगाडि बढ्दै आएको हो। सडक निर्माण अन्तिम चरणमा पुगेसँगै स्थानीय बासिन्दामा खुसीको माहौल छाएको छ। कोटाकोट लसर्घा क्षेत्रका नागरिकहरू अब आफ्ना साना चारपाङ्ग्रे सवारी साधन घर आँगनसम्मै लैजान सक्ने अवस्थामा पुगेका छन्। यसअघि रुद्रवेणीदेखि लसर्घासम्मको कच्ची, साँगुरो र जोखिमपूर्ण बाटो पार गर्न निकै कठिन हुने गरेको थियो। विशेष गरी वर्षायाममा झन समस्या बढ्दै गएको थियो। वर्षौंको धैर्यता, स्थानीयको योगदान र सरकारी लगानीको संयुक्त परिणामस्वरूप तयार भएको यो सडक अब केवल यात्राको माध्यम मात्र नभई विकासको आधार बन्ने विश्वास गरिएको छ। यसले आवागमन सहज बनाउने, व्यापार व्यवसाय विस्तार गर्ने, शिक्षा र स्वास्थ्य सेवामा पहुँच बढाउने तथा समग्र क्षेत्रीय विकासलाई उचाइमा पुर्याउने अपेक्षा गरिएको छ।
यो बाटो धेरै पहिलादेखि हाम्रो यो ठाउँ विकट, साबिक आलमदेवी हुँदा पनि विकट थियो र अहिले कालीगण्डकी गाउँपालिका हुँदा पनि यो वडा नम्बर 2 धेरै विकट क्षेत्र, कालीगण्डकीकै र स्याङ्जाकै विकट क्षेत्र थियो। यो बाटोले केही यसमा सुगमता गरेको हामी स्थानीयहरूको आभास अनुभूति भएको छ र अब यसमा केही पुरा हुने काम गाउँपालिकासित जोडिनेमा पक्की बाटो बन्न बाँकी छ, त्यो यथाशीघ्र हुन्छ भन्ने आशामा छौँ।